ल यो चाहिँ हाम्रो काठमाडौँ बाट सिन्धुपाल्चोक भोटेचौर मेलम्ची जाने बाटो बन्द भएको अवस्था रहेछ। ए पुरै पहिरो लागेको रहेछ। अब कोही आउँदै हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ समाधान अप्नाउनु पर्ने भयो। ए पुरै यहाँ त पुरै भस्केको छ त ल। ए हेर्नु त, ए
त्यत्रो धेरै फुटेछ त नि।
ल
ओहो, यहाँ त स्याहार स्याहार पानी परेको बेला हेर्न नहुने भएछ नि।
यो माथिको यो सलगै झर्नेवाला रहेछ ल। हेर्नु त हल्लेको।
यो सबै छिलबिल भएछ नि, बत्ती नै जोखिम भएछ।
त्यहाँबाट यो
मान्छे सब भाइ होइन।
यो झरिरहेको छ।
यो माथिबाट झर्दै रहेछ है।
यो तिरपालले यहाँ छोपेर के हुन्थ्यो होला, नर्मालेकाले होला यो।
के हुने?
ल काका तपाईँ के भन्नुहुन्छ यो विषयलाई? बाटो पुरै बन्द।
यो एकदमै हाम्रो गाउँ जाने बाटो चाहिँ एकदमै जोखिमपूर्ण भएछ है। यसले गर्दाखेरि धेरै हामी गाउँमा बस्नेलाई बसदेखि लिएर सम्पूर्णलाई चाहिँ एकदमै दुःख पर्ने भयो। अलिकति अवस्था गम्भीर देखियो। यो बाटो चाहिँ धेरै नै डेन्जर अवस्थाको भइसकेको रहेछ।
हेर्नु त माथिबाट नि यसरी झर्दै रहेछ है।
ओहो, यो पहिरो माथिबाट आएछ यहाँबाट।
म माथिबाट बाटो बनाइदिनु।
यो डिलै झस्किएर झर्नेवाला रहेछ है।
सरिराखेको छ जस्तो लाग्छ मलाई।
हो, त्यही भने मलाई त्यतापट्टि लगायो नि।
बाइक आज लगायो हो कि
ल यहाँबाट चाहिँ यो पुरै यो चाहिँ यहाँ एकदमै डेन्जर भएको छ यो बाटोमा, पुरै बाटो बन्द छ। यो माथिको यो झर्दैछ यहाँ माथिबाट। यो चाहिँ पहिलाको चौकी भन्ज्याङको पहिरोभन्दा डेन्जर होला जस्तो लागिरहेको छ मलाई।
के छ
ल हामी सिन्धुपाल्चोक जाँदै गर्दाखेरिको बाटो चाहिँ अब बन्द भएको रहेछ।
त्यो उता त्यहाँ गयो, त्यो नै खुलाउनु भएको थियो। अनि
यो तलबाट
यो भाँसेकै हो नि, हेर्नु यहाँ पुरै भाँसे हो नि, यो बराबर थियो नि। अनि ल
राम्रै खालको रहेछ भने तारले पिच गरेछ।
यो पुरै भाँसे चाहिँ यहाँ अवस्था डेन्जर रहेछ भनेर चाहिँ हामी जानकारी गराउन चाहन्छौँ सबैजनालाई। होसियार बढाइदिनु होला। रातिको बिहान राति अलि होसियार बढाइदिनु। यहाँ तलको बाटो त छ,
के
कहाँ हुनु खोज्यो
फुटे फुटे
अब त्यो बाटो पनि यो माथिल्लोले गर्दाखेरि यो पनि बग्नेवाला रहेछ।
फुटे के हो?
तल पनि बाटो त छ तल, तर ल बर्बाद भएछ सायद। अब यो बाटो धेरै नै समय लाग्छ खुल्नलाई मलाई, होइन? यो बाटो धेरै समय लाग्छ खुल्नलाई, यो सम्भव छैन नि।
यहाँदेखि उहाँसम्मको चाहिँ निर्माण गर्न अब यो ढुक्को काट्ने ठाउँ छैन।
यो बाटो त धेरै समय लाग्छ नि। छैन, यस्तो छ हालतै। अनि ऊ माथि माथि ऊ माथि ऊ त्यहाँबाट बगिरहेको थियो।
पहिला पहिला ठाउँ छ नि, यो त सुनै हुँदैन।
अब हाम्रो कार्यक्रमलाई गाडी जानलाई के अर्थ होला त्यहाँ?
वैकल्पिक खोजिहाल्छ यो बाटो नै त्यस्तो दिनसम्म रोकाएर किन राख्छ?
यो अनि यो त सम्भव छैन नि अङ्कल, यहाँ त सम्भव छैन।
यो छैन, वैकल्पिक खोज्छ भनेको।
यहाँ त सम्भव छैन।